जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी तपाईहरू सुन्न सक्नुहुन्छ अब ठिक 1 बजेसम्म। नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम जीवन साथीमा र कार्यक्रम जीवन साथीको साथमा छु म प्रज्वल। अनि
म प्रतिमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब त रमाइलो रमाइलो दिनहरू आउन लाग्यो, एकदमै मौसम रमाइलो, विशेष गरेर यो चाडपर्वको बेला सुरु हुन लागेकोले मलाई कस्तो आनन्द आइरहेछ।
है अब इन्द्र जात्राको लहरो पनि सुरु भयो, एकपछि अर्को पुरै अब हैन।
अब दसैँको त भन्यो, त्यसपछि के अनि ईद मुबारक सबैलाई है।
आज त ईद मुबारक फर्स्ट अफ अल है।
त्यसपछि भोलिबाट इन्द्रजात्रा सुरु भयो, भोलिबाट चाहिँ होइन भोलिबाट जस्तो पर्सि त्यो
भोलिबाट कि लिङ्गो ठडाउने काम त भइसक्यो। आम लस्ट साँच्चै के भन्ने भनेदेखि, किन भन्दाखेरि यो खाल्टोमा होइन आज बिहान भर्खर मात्र प्रवेश गर्दैछु म, त्यही भएर यहाँ के हुँदैछ आम टोटली हुन्छ नि आउटडेटेड अहिलेको लागि चाहिँ, not quite अपडेटेड.
यो खाल्टो केही खासै केही भएको छैन होइन। अब जस रमाइलो भइरहेछ, अब फेस्टिभ सिजन सुरु भयो, भर्खरै यो तिजहरू सकियो होइन, अनि जस आनन्द लागिरहेछ क्या मलाई चाहिँ, रमाइलो लाग्छ मलाई।
अब आनन्द होइन, मलाई चाहिँ अब यो इन्द्र जात्राको लहर सुरु भएपछि अब दसैँ पनि आयो जस्तो लाग्छ होइन है।
होइन हो नै,
अब यो दसैँ चाहिँ मलाई साँच्चै के भन्दाखेरि एकदमै हेक्टिक चाड लाग्छ कि खास भन्ने भनेदेखि होइन। You just can't relax होइन। यो हेरेर Tihar is much more beautiful, musical होइन, रमाइलो लाग्छ।
हो
Tihar is much more colourful and all है, झिलिमिली होइन।
झिलिमिली होइन, झिलिमिली।
अब चाहिँ फेरि अब दसैँ आउनु लाग्यो भने चाहिँ डिबेट पनि सुरु हुने बेला भयो होइन, मारकाट गर्ने कि नगर्नेवाला होइन, अर्को एउटा डिबेट सुरु हुन्छ। अनि आजकल चाहिँ कस्तो भन्दाखेरि के लाग्छ भने यो चाडपर्व भनेको साँच्चीकै एउटा सर्टन उमेरको क्या बचपनमा हुँदाखेरिको लागि मात्र यसको चाहिँ ब्युटी हो कि जस्तो लाग्न थालेछ।
होइन त्यस्तो पनि होइन, त्यस्तो पनि भनेर किन भनिहाल्नु। अहिले पनि त्यही उत्साह होइन, अहिले पनि हो, हेक्टिक हुन्छ आफ्नो ठाउँमा छ होइन, 10तिर जानुपर्छ त्यो आफ्नो ठाउँमा छ, लामो चाड त्यो आफ्नो ठाउँमा छ।
आफ्नो कुरो नि त। अनि 10तिर जानुपर्छ, त्यो पनि फेरि कतिपय ठाउँमा चाहिँ मन नलागी नलागी खालि औपचारिकता पुरा गर्नको लागि मात्र जानुपर्छ कि टिकी गरेर।
मेरो छोरा त नि त्यो के भन्छ, ऊ दिएन दक्षिणा नदिँदा जाँदिनँ भने त
Good, I like that policy.
जाँदैन क्या।
हो नि
अब त तिमी ठुलो भइसक्यो जाऊ भने जाँदैनौ, दक्षिणै नदिने क्या।
हो नि। अनि त्यत्रो दौडाधुप गऱ्यो बिचरालाई अलिकति पेट्रोल हाल्ने पैसाको कम्पन्सेसन त आउनुपर्छ नि, पर्दैन त।
रमाइलो, यही सबै भावनाहरू हामी चिजहरूको रमाइलो आइरहेछ। त्यसले गर्दाखेरि एउटा बेग्लै खालको छुट्टै उत्साह उमङ्ग सबैमा छाएको छ, त्यो आफ्नो ठाउँमा छ। फाइनेन्सियली घरका मुलीहरूलाई गाह्रो आफ्नो ठाउँमा छ, श्रीमान वर्गहरूलाई अब कसरी टार्ने हो, कसरी के गर्ने भन्ने आफ्नो खालको समस्याहरू होला, श्रीमतीहरूको आफ्नै खालको चाहिँ सपना होला है। अब दसैँ आयो, घर कसरी सिँगार पटार गर्ने, आफ्नो व्यवहार कसरी टार्ने,
ठ्याक्क दसैँ तिहारको अगाडि चाहिँ श्रीमान श्रीमती भन्ने, श्रीमती श्रीमान भन्ने भइरहेको कति रमाइलो हुन्थ्यो होला है होइन।
कति रमाइलो हुन्थ्यो।
Change the role.
त्यही त,
Well anyway, कार्यक्रम जीवन साथी जहाँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयास गर्छौँ।
कहिलेकाहीँ ट्र्याकभन्दा बाहिर कुरा गर्दा पनि आनन्द आउँछ क्या,
वेल यस, तर ट्र्याक भने अब समाउनै पऱ्यो, किन भन्दाखेरि हामीले केही सातादेखि एउटा ट्र्याक बनाइरहेछौँ यहाँनिर होइन।
ट्र्याक त समाउनै पऱ्यो।
र हामीले यौन सम्बन्धी केही कुराकानी गर्दैछौँ कार्यक्रम जीवन साथीमा, किनभने वैवाहिक जीवनको एउटा मुख्य खामो पनि हो यो र यसबारेमा प्रायः चर्चा परिचर्चा गरिँदैन, तर हामीहरूले चाहिँ केही सातादेखि भनेदेखि यसलाई केन्द्रबिन्दुमा राख्दै हामीहरूको कुराकानीहरू अगाडि बढाउँदैछौँ। र यही सन्दर्भमा गत साता पनि होइन यौनसँग सम्बन्धित केही कुराकानीहरू पक्कै पनि जुन चाहिँ तपाईँहरूको लागि उपयोगी साबित हुन सक्थ्यो ती कुराहरू पनि राख्यौँ र आज पनि यही विषयवस्तुलाई हामीहरू अगाडि बढाउनेछौँ। के कसो प्रतिमा?
पक्कै पनि विषयहरू एउटा विषय एउटा हो, कुरा एउटा हो, तर यससँग गाँसिएका अरू थुप्रै थुप्रै कुराहरू हुन्छन्, थुप्रै थुप्रै समस्याहरू हुन्छन्, समाधानहरू हुन्छन्, थुप्रै थुप्रै पीर व्यथाहरू हुन्छन्, थुप्रै थुप्रै विभिन्न कण कणहरू हुन्छ। केलाउँदै जाने हो भने यो भित्र पनि थुप्रै कुराहरू हुन्छन्।
हो नि
तपाईँहरूलाई पनि लागेको होला, कति कुरा भनौँ भनौँ जस्तो पनि लाग्यो होला, कतिपय ला कसरी भन्ने, के गरेर भन्ने, अप्ठ्यारो पनि होला। त्यही भएर पनि यो अलिकति जटिल विषय भनेर पनि भन्नुपर्छ सायद।
एकदम उसै त कुन दुई कानमा सुन भन्छौँ नि हामीहरू होइन। अब यो वैवाहिक जीवन यसमा चाहिँ एउटा भवसागर यहीँभित्र छ र त्यहाँभित्रको पनि अर्को एउटा चाहिँ विषयवस्तु यौन होइन। झन् यसको त कुना काप्चा हामीले पहिलाउन थाल्यौँ भने सायद चाहिँ हुन्छ नि 52 हप्ता नै यसलाई डेडिकेट गर्दाखेरि पनि it might just go on है।
पक्कै पनि एकदमै कमै हुन्छ होला सायद, होइन?
र हो नि र यो पाटोसँग सम्बन्धित चाहिँ विभिन्न पक्षहरू छन्, जस्तो हामीहरूले चाहिँ केही सातादेखि कुरा गर्दै आइरहेका छौँ होइन। अब तपाईँको बुझाइ के थियो, त्यस्तै गरेर चाहिँ होइन योसँग सम्बन्धित अरू आउने कम्प्लिकेसन्सहरू होइन, जसले चाहिँ तपाईँको चाहिँ सम्बन्धमा चाहिँ सकारात्मक एट the same time नकारात्मक असरहरू पनि पारेर आउँछ होइन।
तपाईँले के बुझ्नुभएको जस्तो? त्यही त।
यो सम्बन्धमा चाहिँ कुराकानीहरू गरिरहेको छौँ हामीहरूले र गत साता हामीहरूले यही नै कुराकानी गऱ्यौँ कि यो यौनको विषयलाई लिएर होइन नकारात्मक पक्षहरू के हुन सक्दछन् भन्ने कुराकानी गरेका थियौँ हामीहरूले। र जहाँ चाहिँ अब ब्यालेन्स्ड हुँदैन जब होइन सेक्स लाइफ, त्यो बेलामा चाहिँ सम्बन्धमा दरारहरू आएका उदाहरणहरू प्रशस्त छन्, नभएका होइनन्।
छन्।
र एउटा हामीहरूले चाहिँ पार पाचुकेको होइन कारणको रूपमा पनि हेऱ्यौँ भनेदेखि सायद यो यौन असन्तुष्टि एउटा प्रमुख कारणको रूपमा अगाडि आउँछ होइन। र
अभियसली होइन, थुप्रै कारणहरू मध्येको एउटा कारणमा, र त्यो कारण चाहिँ सायद प्रमुख हुन सक्ला होइन, हामीले यसरी लिनुपर्छ मेरो विचारमा।
हो नि, हो नि।
किनकि आर्थिक अभाव होइन, मानसिक तालमेल, व्यवहारका तालमेलहरू नमिल्नुको सँगसँगै यो बेड लाइफ पनि कम्फर्टेबल नभइदिँदाखेरि थुप्रै कुराहरू हुन्छ नि, व्यक्त पनि गर्न नसकिने, श्रीमतीहरू घरै छोडेर माइतीतिर लाग्ने, श्रीमानहरू घरै आउन मन नलाग्ने अवस्थाहरू सृजना हुनेदेखि लिएर एकअर्काको मुखै हेर्न मन नलाग्ने जस्ता समस्यासम्म पनि पुग्छ।
र यो एउटा चाहिँ के छ भन्दाखेरि राइट। र एउटा चाहिँ अर्को हामीहरूको जुन सामाजिक परिवेश छ होइन, हामीहरूको चाहिँ एउटा चाहिँ कल्चरल एस्पेक्ट भनौँ, जहाँ चाहिँ हामीहरू यो यौनको बारेमा खुलेर कुरा गर्दैनौँ र हामीहरूकोमा चाहिँ यौनसँग सम्बन्धित समस्या भइहाल्यो भनेदेखि हामीहरू थर्ड पार्टीसँग सहयोग लिने बारेमा सोच्दैनौँ होला कि जहाँसम्म लाग्छ होइन।
पक्कै पनि।
र यो चाहिँ कहाँ गएर कुरा गर्ने, इभन विथ प्रोफेसनल्स होइन, हामीहरू प्रोफेसनल हेल्प त धेरै परको कुरा, अब कतिजनाले त हो साथीभाइ बिचमा सेयर गर्छौँ हामीहरू, आफन्तहरूको बिचमा सेयर नगरे पनि, तर त्यो जुन प्रोफेसनल हेल्प लिने कुरा छ नि होइन, त्यो प्रोफेसनल हेल्प लिने कुरामा चाहिँ हामीहरू अलि हिचकिचाउँछौँ नै जस्तो छ।
र आजको कार्यक्रममा हामी तपाईँसँग कुनै त्यस्ता यौन समस्याहरू भयो भने तपाईँ खुलेर कसैसँग कुरा गर्नुहुन्छ कि हुन्न
Yes, would you go and get some help होइन, तपाईँ गएर सहयोग लिनुहुन्छ होला।
होइन? तपाईँले सफा जरुरी छैन ऊ डक्टरै हुनुपर्छ होइन, यौनविदै हुनुपर्छ भन्ने जरुरी छैन। हुनसक्छ तपाईँका साथीहरू, हुनसक्छ तपाईँका अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, समाजका अन्य पक्षहरूसँग तपाईँले सहयोग लिनुहुन्छ कि लिनुहुन्न कुनै त्यस्ता समस्याहरू आइपरेको खण्डमा, या तपाईँ आफैभित्र यो त लाजको कुरा हो, यो त लुकाउनुपर्छ, कसलाई भन्दै हिँड्नु र के हो र भनेर चाहिँ आफैभित्र गुम्सेर बस्नुहुन्छ, के गर्नुहुन्छ? आजको विषयवस्तु सायद यही छ कि
राइट अन, यस। 55 41 905 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ। र यही हो कुरो, यदि तपाईँको चाहिँ यौन जीवनमा सेक्स लाइफमा केही प्रब्लम छ भनेदेखि तपाईँ थर्ड पार्टीसँग सहयोग लिनुहुन्छ कि हुँदैन यो समस्याको बारेमा।
कुरा गर्नु। एक्ज्याक्टली आज हामी यतातिर लागौँ।
ओके, यस, 55 41 905 हाम्रो टेलिफोन नम्बर। र अहिलेको लागि भनेदेखि Laxmi Pokharelji all the way from Lakhanpur Jhapa, उहाँले सिग्नल दिइसक्नुभयो हामीहरूलाई। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ भन्दै हुनुहुन्छ। Yes, we'll take a short break and we'll be back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको।
ओके, यो मिठो गीतपछि पुनः एकपटक स्वागत गर्न चाहन्छु। कार्यक्रम हो जीवन साथी। जीवन साथीमा प्रज्वल र म प्रतिमा, हामी दुवैजना एउटै विषयमा गोत्लिरहेका छौँ
पक्कै पनि हो नि, होइन साँच्ची हो,
होइन? किनभने अब थुप्रै तपाईँहरू पनि गोत्लिनु भयो होला, भन्न सक्नु नसक्नु आफ्नो ठाउँमा छ, हामीले एटलिस्ट उठाइदिएका छौँ विषयवस्तु होइन?
हो नि। अनि गाह्रो पर्छ बाबा मान्छेहरूलाई गएर होइन। त्यसमाथि पनि अब हाम्रोमा त्यो ट्रेन्ड छैन क्या, जस्तो काउन्सिलिङहरूको होइन, जुन परामर्श लिन्छौँ नि हामीहरू, त्यसको त्यो ट्रेन्ड छैन होइन।
छैन।
सानैदेखि हामीहरू चाहिँ के हिसाबले चाहिँ हुर्काइएको हुन्छ भन्दाखेरि एक हिसाबले ए यो कुरा गर्नु हुँदैन, ए हुँदैन, कहाँ कहाँ यस्तो कुरा गरेर होइन हुँदैन भने जस्तो त्यसलाई चाहिँ एउटा ट्याबु बनाइराखिएको छ क्या यो यौनको विषयवस्तुलाई।
ए कसले सुन्छ यस्तो कुरा गर्छ। अनि त्यसले गर्दाखेरि आफूमा आएको, आफ्नो वैवाहिक जीवनमा आएको समस्यामाथि खुलेर कुरा गर्न सकिँदैन।
हो नि, हो नि, हो नि।
मेन कुरा चाहिँ समस्या त्यहाँनिर आउँछ।
अब हुन त अब आजकल बिस्तारै अब हाम्रो एजुकेसनल करिकुलममा पनि राखिएको छ होइन यो सेक्स एजुकेसन भन्ने चिज। तर कतिपय चाहिँ के सुन्नमा आउँछ भन्दाखेरि होइन, यो जुन क्लास लिने टिचर्सहरू पनि इक्वली इम्बारेस्ड अनि स्टुडेन्ट्सहरू पनि इक्वली इम्बारेस्ड होइन, झारा टार्ने के होइन, पढ्यो पढ्यो पढायो पढायो भनेको हिसाबले चाहिँ हिँड्ने।
त्यही त।
र त्यसको चाहिँ एउटा खुलेर होइन यो पनि एकदमै आवश्यक विषयवस्तु हो, if not one of the most important subject होइन। र यसलाई चाहिँ हामीले इम्पोर्टेन्स दिएर अलिकति खुलेर चाहिँ हुन्छ नि इन्टरेक्टिभ बनाएर चाहिँ यो क्लासलाई सञ्चालन गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा ट्रेन्ड पनि छैन। र त्योभन्दा बाहिर निक्लेपछि त भन्ने हाल्यौँ होइन, अब घरमा त अब यसको चाहिँ कुरा हुँदै हुँदैन होइन। त्यसपछि पहिला पहिलाको चाहिँ एउटा चाहिँ के चलन हुन्थ्यो अरे भन्दाखेरि अब बिहा गर्ने बेलामा चाहिँ होइन, अब दुलहीलाई चाहिँ होइन स्पेसली अब हजुरआमाहरू छन् भनेदेखि चाहिँ होइन लक्किली होइन, किन भन्दाखेरि त्यो एउटा जेनेरेसनको फड्को मारेर कि होइन हजुरआमाहरूले चाहिँ केही टिप्सहरू दिने होइन। तर अब आजकल त त्यो पनि कस्तो भन्दाखेरि अब न्युक्लियर फ्यामिलीमा गइसक्यो होइन, हजुरआमा वेयर is हजुरआमा भने जस्तो भइसक्यो होइन।
हजुरआमा त कता कतै छुट्टै बस्नु भएको छ।
यस होइन, आउट अफ the picture होइन। त्यही भएर त्यो एउटा चाहिँ घुलमिल पनि हुँदैन क्या। र त्यसले गर्दाखेरि यो यौनसँग सम्बन्धित जुन जानकारीहरू छ र आवश्यक पर्ने चाहिँ जुन टिप्सहरू छ होइन, तिनीहरूको चाहिँ लाइन ब्रेक भइरहेछ क्या एक हिसाबले। अनि नो वन्डर कम्प्लिकेसन्सहरू हुन्छन्। अनि त्यसले गर्दाखेरि
शिक्षित समुदाय अलिकति पढे लेखेका सहरतिर यो समस्या अलिकति न्यूनीकरण भए पनि सहरभित्रै पनि धेरै त्यस्ता समस्याहरू छन्। केही एकदमै उच्चवर्गीय अलिक भनौँ विशेष गरी योतिर चाहिँ अलिकति ओपन माइन्ड भएको कपालहरूमा चाहिँ डिस्कस गर्नुपर्छ भन्ने बाहेक थुप्रै त्यस्ता भनौँ न 10% मात्र अलिकति अवेर होला सायद जहाँसम्म लाग्छ। एज अ होल कुरा गर्ने हो भने 90% त त्यसमा पनि अझ हामीले पर्सेन्टेज छुट्याउने हो भने सायद 30-40% चाहिँ सहरको चाहिँ कपालहरूमा पनि त्यो समस्या छ भने सम्भवतः गाउँको सम्मको कुरा गर्ने हो भने त त्यहाँ त 100% नै होला,
Well, you don't know, you never know.
होइन?
र अहिलेको लागि भनेदेखि हामीहरूले यो जुन एउटा जिज्ञासा राखेका छौँ, ए तपाईँको चाहिँ होइन, तपाईँको वैवाहिक जीवनमा यौनसँग सम्बन्धित केही समस्या आयो भनेदेखि तपाईँ के थर्ड पार्टीसँग होइन कुरा गर्नको लागि, सरसल्लाह गर्नको लागि तयार हुनुहुन्छ?
तर जे होस् कुरा गर्नुहुन्छ।
तपाईँको ओपिनियन दिनुहोस्।
55 41 905 र 55 41 905 होला सायद, होइन? 5 एउटा मात्र टेलिफोन नम्बर।
राइट,
हेलो,
हजुर, हेलो हेलो,
फिडब्याक आइरहेको छ।
दाइ नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते, रेडियो निभाइदिनुहोस् न प्लिज।
हजुर हुन्छ।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर उदयपुरबाट हो, शर्मिला राई।
शर्मिला राई।
शर्मिला राई, विवाह भएको कति भयो शर्मिलाजी?
शर्मिला,
7 वर्ष भयो।
7 वर्ष,
अनि बालबच्चा
दुईजना छ।
दुईजना छ
दुईजना छन्। ओके, त शर्मिलाजी, अब आजको हामीहरूले जुन विषयवस्तु राख्यौँ, हाम्रो जिज्ञासा हो एउटा होइन, यदि चाहिँ अब तपाईँको वैवाहिक जीवनमा कुनै चाहिँ यौन समस्या आयो भनेदेखि होइन, तपाईँ okay, see I think she didn't know the topic.
हजुर।
सायद, उहाँलाई थाहा भएन। ओके, यो छ समस्या होइन, यो उदाहरणको रूपमा कुरै गर्न सकिँदैन।
See, यो एउटा उदाहरणको रूपमा यहाँ हामीहरूले त यहाँ हामीहरूले त यो समस्या लिएर तपाईँ कतै जानुहुन्छ भन्नेमा मात्र होइन कि हामीले यो समस्या मात्र भनेका थियौँ।
लाइन कट्यो।
यस,
अर्को कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर, हेलो, यो त हेलोमै गयो।
हेलोमै गयो है।
अब सास तान्दा तान्दै जान्छ कि क्या, थर्ड ट्राई गरौँ नि त।
हेलो लक्ष्मीजी, ट्राईमै हुनुहुन्छ है? फोन छ लक्ष्मीजी? छैन। ओके, श्रोताले पनि अब आफ्नो विषयभन्दा बाहिरको विषय पऱ्यो जस्तो लाग्यो उहाँहरूलाई, तर होइन। ओके, लाइनमा आउनुभएको छ कोही। हेलो,
हेलो नमस्ते।
नमस्कार नमस्कार सर, के छ खबर?
नमस्ते।
होइन त डाक्टर साहब,
पहिले चिनिहाल्नु यार भने नमस्ते गर्दाखेरि त।
तपाईँले नमस्ते गर्दैन, नमस्ते गर्न सास तान्दाखेरि चिनिसकेका थियौँ सर हामीहरूले। अनि तपाईँ यहीँ काठमाडौँ नै हुनुहुन्छ कि विराटनगर पुग्नुभयो?
होइन, विराटनगर पुगिसकेँ नि, तपाईँसित
विराटनगर होइन?
पुगिसक्नुभयो?
अस्ति भेट भयो होइन, अनि त्यस पछाडि भोलिपल्ट त म विराटनगर लागिहालेँ।
हजुर, झन्डै चिन्न चिन्न नि गाह्रो पऱ्यो है।
अँ त्यही त, तपाईँलाई पनि मैले चिन्न गाह्रो पऱ्यो, मलाई पनि तपाईँले चिन्न सक्नु गाह्रो।
त्यही भने सर, त्यही भएर मैले भने नि त जुन बेलामा पनि आइडी झुन्डाएर हिँड्नुपर्छ क्या सर।
आइडी पनि त नजिकबाट हेर्न पायो, टाढाबाट त चिनिँदैन फेरि आइडी पनि।
आमामामामामा के हो
होइन, कन्फ्युजन भयो भनेदेखि देखाइदिइहाल्ने नि सर यस्तो गरेर।
है?
अनि सन्चै हुनुहुन्छ?
अहिलेसम्मको लागि thank you.
अनि प्रतिमा दिदीलाई के छ हालखबर?
एकदम एकदमै ठिक छ मलाई पनि। तपाईँलाई कस्तो छ है?
तपाईँसित पनि बोल्नु नभएको धेरै भयो नि, हो नि? प्रज्वलजीले कहिले कहिले तानतुन पारेर लिएर आउनुहुन्छ, बोल्न पाइन्छ?
है, आज कुरा भयो नि त।
आज भयो नि त, एकदम आरामै नै हौ।
अनि आराम हुनुहुन्छ? अनि के छ उतातिरको हालखबर?
अनि एकदम अब गर्मी चाहिँ घटेर आयो बिस्तारै होइन, अब बिस्तारै बिस्तारै जाडो पलाउने देखिन थाल्यो।
हजुर हजुर, ओके।
अनि अब बिस्तारै बिस्तारै त्यसै जाडै त भएको छैन, तर हल्का हल्का
हो,
जे होस्, त्यो एकदमै प्रचण्ड गर्मीबाट चाहिँ राहत भयो
गर्मी, प्रचण्ड गर्मी चाहिँ घट्यो, अब शीतलतिर लाग्न थाल्यो। अब
है। जे होस्, तर अब प्रचण्ड गर्मी चाहिँ बाँकी छ अझै।
प्रचण्ड चाहिँ प्रधानमन्त्री हो, घाम चाहिँ प्रचण्ड छैन,
अब बाबुराम गर्मी चाहिँ होला जस्तो छ।
अब बाबुराम गर्मी चाहिँ हुन्छ। अब
ओके, कार्यक्रम सुनिरहनु भएको छ यहाँले?
ए मजाले यहाँ सुतिरहेको थिएँ, तपाईँको यहाँ कार्यक्रम आएर अनि यसो झलसँग बिउजेर अनि यसो बोलेको त तपाईँहरू बोलिराख्नुपर्छ, ट्याक्टर लगाइदिएको होइन।
गजब।
ल भनिदिनुहोस् न, हामीले केही भूमिका नै बाँधेनौँ। ल विषय वस्तु तपाईँलाई थाहा छ, तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोस्।
होइन, भूमिका त बाँड्नु पऱ्यो नि, अब म त सुतेर उठेँ होला तपाईँको सुनेर भने
हामीले केही सातादेखि अब तपाईँलाई थाहा छँदैछ, यदि नियमित हिसाबमा सुन्दै हुनुहुन्छ भने होइन, हामीहरूले हजुर हामीहरूले चाहिँ अब यो यौनलाई केन्द्रबिन्दुमा राखिरहेको छौँ।
पारिवारिक हिसाबमा त हो, यो त मलाई थाहा छ, फ्यामिलीवाला।
र कुरो चाहिँ के भन्दाखेरि तपाईँको अब यदि वैवाहिक जीवनमा होइन यौनसँग सम्बन्धित समस्या केही आयो भनेदेखि होइन, तपाईँ चाहिँ थर्ड पार्टीसँग सहयोग लिनको लागि तयार हुनुहुन्छ कि हुनुहुँदैन?
ए अच्छा, सेक्सुअल प्रब्लम। हजुर हजुर,
चाहे त्यो परामर्शको लागि होस्, गएर आफ्नो समस्या थर्ड पार्टीसँग राख्न लागि तपाईँलाई केही अप्ठ्यारो हुन्छ?
अब मलाई नै सिधै सोध्नुहुन्छ र डाइरेक्ट उत्तर दिनु पर्ने भने त
डाइरेक्टै सोधेको सर मैले तपाईँलाई।
अरू पनि त्यस विषयमा जोडिया कुरा गर्ने हो भने चाहिँ अब कुरा गर्न पाइन्छ होइन। डाइरेक्ट सोध्नुहुन्छ भने त म थर्ड पार्टीसित अहिलेसम्म परेको छैन, अब पर्व आइरहेको हो भने त थर्ड पार्टीको सहयोग पनि लिनुपर्ने हुन्छ, किन मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्। लौ न हौ, मेरो चाहिँ यसमा चाहिँ यस्तो भनेर चाहिँ यसो सल्लाह सुझावहरू अब त्योसँग अलिकति कन्भिन्स हुने खालको, मनले जित्ने खालको मान्छे कोही पऱ्यो भने त्यसलाई चाहिँ सहयोग लिन सकिन्छ।
लिइन्छ।
यदि चाहिँ अब यो आफ्नो वैवाहिक जीवन नै होइन धरापमा पर्दैछ र यसलाई चाहिँ अब जोगाउनु पर्ने नै आवश्यकता भयो भनेदेखि चाहिँ वेल होइन?
धर्मै पर्दैछ हजुर, लिनुपर्ने पनि हुन्छ र लिन्छु पनि म त्यस्तो अवस्था। तर अब तपाईँलाई थाहा छँदैछ, अब अहिलेसम्म त त्यस्तो अवस्था पनि आएको छैन होइन।
तिमीलाई थाहा छँदैछ
र नआओस् पनि।
थर्ड पर्सनको लिनुपर्ने आवश्यक छैन।
प्रज्वल, तिमीलाई सबै थाहा छ।
होइन, उहाँले मलाई थर्ड पार्टीको हिसाबमा कुरा गर्नुभएको छैन।
होइन, उहाँले
उहाँले भन्नु तपाईँलाई थाहा छँदैछ भने तिमीलाई सबै थाहा।
थाहा छैन भनेको, अब उहाँले मैले उमेरको हिसाबमा एउटा मान्छेको हिसाबमा भनेको के यो के अरे यो सम्बन्धी चाहिँ समस्या आएको छ आएको छैन विषयमा त मलाई थाहा छैन कि, तर पनि मेरो विषय चाहिँ थाहा भएकोले भनेको।
हजुर, पक्कै पनि, पक्कै पनि। Well, thank you very much BP
okay.
अनि अलिकति थपिहाल्नु न भनेर नि, अलिकति थपौँ भनेर नि, अलिकति थपौँ न भनेर।
पराजुलीज्यू। हजुर हजुर, भन्नुहोस् न।
यो सिधै मैले त्यही भएर सोधेँ, उत्तर सिधै दिने हो भने त यसको एन्सर सकिहाल्छ होइन। तर हामीको परिवेशमा मैले अलिकति त्यहाँ जोड्न खोजेको हो, अर्को चाहिँ हाम्रो कस्तो खालको चाहिँ परम्परा छ, हाम्रो कस्तो खालको कल्चर छ हामीसित, त्यसले पनि भर पर्छ।
हजुर।
एउटा कुरा हामी एउटा जुन धार्मिक हिसाबबाट पनि यो कुरालाई चाहिँ एउटा यो कुरालाई चाहिँ हामी धार्मिकसित पनि लगेर जोडेका छौँ। त्यसले गर्दाखेरि यो यस्ता कुरा बोल्नु हुँदैन, पाप लाग्छ भन्ने कुराको हामी चाहिँ स्कुलिङ भएर हुर्केका मान्छेहरू हौँ हामी बचपन। अहिलेको जमानामा अलिक चेन्ज भयो, अहिले परिवर्तन भएर आइसकेको छ, तर पनि हामी चाहिँ स्कुलिङ चाहिँ यस्तो भएर आएका मान्छे हौँ। पढ्दै जाँदाखेरि मानसिक परिवर्तन भयो आफ्नो ठाउँमा छ होइन। त हाम्रो शिक्षा पनि तपाईँ यौन शिक्षामा पनि हामी चाहिँ क्लासमा बस्यौँ भने जिब्रो टोक्छौँ हामी, टाउको मुन्टो तल चाहिँ राखेर चाहिँ घोप्ट्याएर चाहिँ हामी चाहिँ सुन्ने गरेका हुन्छौँ, लाज लाग्छ हामीलाई। त्यस कारणले इभन हामीको चाहिँ देशमा यौन शिक्षा विषयमा खुलेरै अझै पनि पढाउने पद्धति विकास राम्रोसँगले भइ नसकेको र चाहिँ त्यसलाई स्वीकार गरेर चाहिँ त्यो विषयमा चाहिँ अलिक ग्रहण अलिकति गहिराइमा गएर बुझौँ भन्ने खालको चाहिँ भइ नसकेको खुला रूपमा। अब भित्रभित्र लुकी चोरी बुझ्ने सिक्ने त आफ्नो ठाउँमा छ होला, तर खुल्ला रूपमा छलफल गर्ने, यो विषयमा अन्तर्क्रिया गरेर अलिकति एउटा ज्ञान बढाएर लैजाने भन्ने विषय चाहिँ हाम्रो शिक्षामा पनि त्यति आइ नसकेको यस्तो खालको समाजमा यो अहिले भनेको जुन तपाईँको प्रश्न जुन छ त्यसको चाहिँ मैले त्यहाँ उत्तर दिन खोजेको, यो चाहिँ सबैलाई सजिलो हिसाबमा थर्ड पर्सनमा यो जाँदैन। यो त्यस कारणले यो अलिकति विषय चाहिँ बहुत राम्रो, यो पश्चिमी संस्कृति सँग चाहिँ अलिक मिल्नेजुल्ने खालको प्रश्न हो, तर हाम्रो कल्चरमा चाहिँ अझै पनि खुलस्त भइ नसकेको कारणले भन्नु खोजेँ मैले यसलाई जोडेर अलिकति।
Well, thank you, धेरै धेरै धन्यवाद छ।
यहाँले आफ्नो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसैले नै हामीले हाम्रो कार्यक्रममा यो विषयको उठान गरेका हौँ।
सायद उहाँको चाहिँ त्यो ब्याकग्राउन्डले गर्दाखेरि होला। अब डक्टर बोध प्रसाद पराजुली होइन, त्यही भएर
एक्ज्याक्टली उहाँले भन्नुभयो अझै पनि यो विषयमा कुराकानी गर्न त्यति कम्फर्टेबल छैन। पश्चिमी समाजमा चाहिँ यो अलिकति चाहिँ ओपनली कुराकानी गरे पनि हाम्रो देशमा अझै पनि त्यो चिजहरूको चाहिँ सही तरिकाले कुराकानी गर्ने, एक्सप्रेस गर्ने छैन भन्नुभएको कारण हामी बुझ्छौँ र सायद हामीले त्यसैले पनि यो विषयको उठान गरेका हौँ।
हाम्रो देशमा मात्र होइन प्रतिमा, हाम्रो यो भेगमै होइन, यो जुन सायद एसियन कन्टेक्स्टमै पनि हुनसक्छ र स्पेसली चाहिँ होइन, अब यो हामीहरूको जुन साउथ एसियन नेसन्सहरू छौँ अलिकति कन्जर्भेटिभ नै छौँ अहिलेसम्म पनि, र विशेष गरेर चाहिँ अब यौनको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ नो नो नै छ अझै।
त्यही त कतिपय अवस्थामा चाहेर नचाहेर
तर अहिलेको लागि चाहिँ ब्रेक चाहिँ यस यस भन्ने बेला भयो भन्दैछन् हाम्रो लक्ष्मी पोखरेलज्यूले। We'll take a short break and we'll be back. Stay tuned to Radio Kantipur, Radio Raso. कार्यक्रम जीवन साथीको साथमा हुनुहुन्छ अहिले।
कमर्सियल सँगसँगै हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो विषयलाई अझ हामी निरन्तरता दिनेछौँ कि कुनै पनि तपाईँको जीवन, यो जीवनमा विशेष गरेर जीवनसाथीको जुन सम्बन्ध छ त्यो सम्बन्धमा रहेर कुनैको तपाईँको बेडको समस्या अथवा यो यौन जीवनको समस्या यदि आइलागेको छ भने तपाईँ तेस्रो व्यक्तिसँग कुराकानी गर्नुहुन्छ कि हुन्न भन्ने सन्दर्भमा हामीले प्रश्न उठायौँ। महिला श्रोताले पनि फोन गर्न सक्नुहुन्छ र पुरुष श्रोताले पनि फोन गर्न सक्नुहुन्छ र फोन यदि लागेन भने तपाईँहरूले फेसबुकमा हाम्रो पेजमा पनि आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ, जीवनसाथी पेजमा गएर। र आजको लागि कार्यक्रम
र आजको लागि भने यसो हेर्दाखेरि समय होइन सिद्धिन सिद्धिन लाग्यो। नेक्स्ट विक पनि यसलाई चाहिँ हामीहरू कन्टिन्यू दिन्छ। एक हिसाबको हामीहरूको यो सर्वे पनि हो होइन, हामीले बुझौँ पनि।
राइट,
र जस बोध प्रसाद पराजुलीज्यू आउनुभयो होइन, उहाँले चाहिँ विषयवस्तुमा चाहिँ हो म चाहिँ लिन्छु होइन, एउटा इङ्गेज ट्युन आउनुभयो, अर्को चाहिँ त्यो यौन गर्दा गर्दै उहाँले लाइन काटेर गइहाल्नुभयो, केही छैन।
एउटा इङ्गेज ट्युन आउनुभयो होइन, लाइन काट्नुभयो
तर यो पनि एउटा चाहिँ कसरी लिइन्छ त यो विषयवस्तुलाई भन्ने चाहिँ एउटा छनक थियो होइन।
लाई भन्ने कुरा। यदि हामीले एउटा रमाइलो लभ मेसेज पठाउनुहोस् त भनेको भए फोन भ्याइ नभए आउँथ्यो होला होइन।
Right on, right on.
Phone एकदमै तपाईँले कसैलाई कुनै गीतलाई डेडिकेट गर्नुहोस् भनेर यदि मैले भनेको भए सायद हामीलाई फोन उठाउँदाको फुर्सद हुँदैन थियो होला।
नेक्स्ट week त्यही गरिदिने हो क्या। अब बज्ने गीत श्रीमान या श्रीमतीलाई डेडिकेट गर्न सक्नुहुनेछ। आउनुहोस्, फटाफट फोन गरिहाल्नुहोस्, only to your husband or wife गरेर। Why not?
आजको लागि कार्यक्रमबाट बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।